नमस्कार सबैजनालाई। यहाँ अनलोड फास्ट देखिराख्नु भएको छ, तपाईँहरूलाई लाग्यो होला यो के होला भनेर। के रहेछ हेरौँ है त। म्यानेजमेन्ट अफ सिसिएफ। अब म्यानेजमेन्ट अफ सिसिएफ जान्नुभन्दा पहिला सिसिएफ भनेको के बुझौँ है त। सिसिएफ भनेको के भनेर मैले इनडेप्थ भिडियो राखिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र सिसिएफ भनेको चाहिँ एउटा कन्डिसन हो जसमा heart unable to pump effectively leading to accumulation of the fluid, जुन चाहिँ मैले यहाँ फिगर पनि देखाएको छु। हेर्नुहोस् त, left ventricle excessive stretch out भएको छ है। यो कुरालाई अब हामीले कसरी म्यानेजमेन्ट गर्ने त, जुन चाहिँ अनलोड फास्टबाट म तपाईँहरूलाई सिकाउन कोसिस गर्छु। U stand for upright position. Venous congestion भएको हुन्छ, लङ्स पनि कन्जेसन भएको हुन्छ र जसले गर्दा फ्लुइड भएको कारणले गर्दा बिरामीलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ। अपराइट पोजिसनमा राख्दा सास फेर्न सजिलो हुन्छ। N stand for nitrate. Nitrate किन दिने भन्दा नाइट्रेटले भासोडाइलेटेसन गराउँछ। भासोडाइलेटेसन भइसकेपछि प्रिलोड कम हुने भयो, प्रिलोड कम हुने भएपछि लङ्स कन्जेसन कम हुने भयो र सिम्टम रिलिफ हुने भयो। त्यस्तै गरेर एल स्ट्यान्ड फर ल्यासिस, जसलाई चाहिँ फ्रुसिमाइड पनि भनिन्छ। This is the loop diuresis. यसले एक्सेस वाटरलाई रिमुभ गर्छ। ओ स्ट्यान्ड फर अक्सिजन। शरीरमा हाइपोक्सिमिया हुन्छ, जसलाई करेक्सन गर्न चाहिँ अक्सिजन दिनुपर्ने हुन्छ। एसी इन्हिबिटर। एसी इन्हिबिटर किन दिने त भन्दा ऱ्यास एक्टिभेसन भएको हुन्छ, जसले गर्दाखेरि त्यो एक्टिभेसन भएको ऱ्यासलाई चाहिँ इनएक्टिभेट यसले होइन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, जसले चाहिँ के गर्छ त भन्छ एन्जियोटेन्सिन फर्स्टलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्छ। त्यो सेकेन्डमा कन्भर्ट नभइसके पछाडि त्यसको एक्सन चाहिँ के हुने भयो, कम हुने भयो। जस्तै सोडियम पोटासियम के अरे सोडियम र वाटरलाई चाहिँ शरीरमा रिटेन्सन हुनबाट चाहिँ एसी इन्हिबिटरले रोक्छ है। अर्को भनेको डिगोक्सिन। डिगोक्सिन भनेको चाहिँ कार्डियाक ग्लाइकोसाइड हो। यसको मेन एक्सन भनेको चाहिँ यसले के गर्छ, किन दिने त यो भन्दा यसको मेन एक्सन भनेको सोडियम पोटासियम पम्प एटिपिएस पम्पलाई चाहिँ ब्लक गरिदिन्छ। त्यो ब्लक गरिसके पछाडि आउने रिजल्ट भनेको चाहिँ के हो त भन्दा सोडियम र क्याल्सियमको इन्ट्रासेलुलर बढ्छ, जसले गर्दा हार्टको कन्ट्र्याक्सन बढ्छ र यसको पोजिटिभ एनोट्रोपिक इफेक्टले गर्दाखेरि चाहिँ भ्यागल टोन बढ्छ र हार्ट रेट घट्छ। अब ओभरअलमा हामीले सम्झिँदाखेरि डिगोक्सिन दिँदाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा हार्टको कन्ट्र्याक्टिलिटी बढ्ने रहेछ, जसले गर्दा कार्डियक आउटपुट बढ्ने भयो। पोजिटिभ एनोट्रोपिक इफेक्टको कारणले गर्दाखेरि चाहिँ हार्ट रेट चाहिँ कम हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। फ्लुइड रेस्ट्रिक्सन गर्नुपर्छ। किन fluid restriction? Already fluid excess भइरहेछ नि त बडीमा, त्यही भएर फ्लुइड रेस्ट्रिक्सन गर्नुपर्छ। अर्को भनेको आफ्टर लोडलाई रिडक्सन गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ सोडियमलाई रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ होइन। अलरेडी सोडियम पनि रिटेन्सन छ नि त, त्यही भएको कारणले गर्दा सोडियमलाई पनि रेस्ट्रिक्सन गर्नुपर्छ। अर्को भनेको टेस्ट। अब के के टेस्ट गर्ने त होइन, टेस्ट पनि गर्नु पर्यो र हामीले त्यसलाई चाहिँ मोनिटर पनि गर्नु पर्यो होइन। जस्तै इलेक्ट्रोलाइट हेर्नुपर्छ, सोडियम पोटासियमहरू हेर्नु पर्यो है, रेनल फङ्सन टेस्ट हेर्नु पर्यो, अनि इसिजी, चेस्ट एक्सरे, बिएनपी र डिगोक्सिन लेभल हेर्नु पर्यो। अब यो बिएनपी भनेको बी टाइप न्याट्रियुरेटिक पेप्टाइड हो, जुन चाहिँ लेफ्ट भेन्ट्रिकलले निकाल्छ। कतिखेर निकाल्छ त भन्दा लेफ्ट भेन्ट्रिकलमा प्रेसर बढी भयो भने, भोल्युम बढी भयो भने र लेफ्ट भेन्ट्रिकल धेरै स्ट्रेस भयो भने यो निक्लिन्छ। यसले चाहिँ हार्ट फेलियरको सिभिरिटीलाई इन्डिकेट गर्छ है। जस्तै for example more than 400 pg per ml भयो भने चाहिँ लाइकली हार्ट फेलियर भनेर भनिन्छ। अब डिगोक्सिन लेभल पनि हेर्नुपर्छ, किनभने डिगोक्सिन टक्सिसिटी हुन्छ नि त है। डिगोक्सिन लेभल चाहिँ 0.5देखि 0.9 न्यानोग्राम पर एमएल यो हार्ट फेलियरमा चाहिँ सेफ रेन्ज मानिन्छ। एबिजी पनि हेर्नु परिहाल्यो। र टिचिङ फर प्यासेन्ट के दिने, टिचिङ फर प्यासेन्ट भनेपछि यही कुराहरू जस्तै अपराइट पोजिसनको कुराहरू, फ्लुइड रेस्ट्रिक्सनको कुराहरू होइन, सोडियम रेस्ट्रिक्सनको कुराहरू र अनि ल्याब टेस्टहरू के के गर्नुपर्छ भन्ने कुराहरूलाई र मेडिसिन फलोअपको कुराहरूलाई चाहिँ हामीले एकदम जोड दिएर भन्नुपर्छ। धन्यवाद सबैजनालाई।